दलितले बाटो छोडेर हिँड्नु पर्थ्यो, ढल्के टोपी लाउन पाइँदैन थियो।
राजा पनि परिमार्जित होला नि त, अब जातीय विभेद नगर्लान्।
के परिमार्जन हुने? परिमार्जन चाहिँ के हुने? कुन राजा हुने? बाजे राजा आउने हो कि नाति राजा आउने हो? कुन राजा हो? खोइ खाका त्यतिकै राजा आउने भन्ने हुन्छ? खोइ त बाजे राजा हुने हो कि नाति राजा हुने हो? हजुर एकजना राजावादी होइन नि। ऋण लागेर ब्याङ्कको कर्जा तिर्न नसकेर जुलुसमा गएको म हामीलाई थाहा छैन र हजुर। ल भोलि माओवादीले जुलुस निकाल्नुहोस् त, यी एकजना पनि बाहिर आउँदैनन्।
त्यसो राजा संविधानमा भएपछि त आउँदा के फरक पर्यो?
छ
नारायणीमा राजालाई राखेर कार्यकारी प्रधानमन्त्री बनाउँदा हुँदैन?
भोलि जनताले चाह्यो भने राजा यिनै राजनीतिक दलले ल्याउँछ कि हजुर? तपाईँलाई थाहै छैन। माधव नेपालले खुट्टामा भेटी चरा ढोग्या होइन, यही केपी शर्मा ओलीले ढोग्या होइन। बरु पाप बोल्नु हुँदैन, झुट कुरा बोल्नु हुँदैन हामी जस्ता मान्छेले। एमालेको टोटल नेताले चाहिँ पाउमा मोहर राखेर ढोगेको हजुर। तपाईँ दुर्गा प्रसादको आन्दोलनलाई के भन्नु ठान्नु? कति अरब लगेर पैसा लगेर अपचलन गरेको छ दुर्गा प्रसादले, थाहा छ तपाईँको?
उहाँले लोन लिनु भएको छ, तिरिराख्नु भएको छ ब्याज भन्ने छ नि।
ए लोन तिरी भनेर जनताको पैसा जम्मा र खप्पै लगाएर चाहिँ एउटै अस्पतालमा हालिदिने।
विगत लामो समयदेखि नेपाल कम्युनिस्ट आन्दोलनमा अझ भन्ने हो भने पञ्चायती व्यवस्थामा पनि उहाँले राजा फाल्नुपर्छ, राजाका विरुद्धमा चाहिँ आन्दोलन गरेको व्यक्तित्व हामीसँग हुनुहुन्छ डाक्टर हिरालाल भुजेल। सर स्वागत छ तपाईँलाई, आरामै हुनुहुन्छ?
हस् नमस्कार, धन्यवाद। ठिक छ हजुर,
अहिले पछिल्लो समय तपाईँको नेपालमा यो गणतन्त्रको विकल्पमा चाहिँ अर्को विकल्प खोज्ने प्रयास भइरहेको छ। अझ सिधै तपाईँलाई भन्ने हो भने चाहिँ ज्ञानेन्द्र शाह, पूर्व राजा ज्ञानेन्द्र शाहका निकट कार्यकर्ता अथवा समर्थकहरू अथवा ऊ राज संस्था मान्ने पार्टीहरूले चाहिँ अहिले राज संस्था फर्काउने गरिकन सडकदेखि सदनसम्म तताइरहेको अवस्था छ। कसरी निहालिराख्नु भएको छ यो क्रियाकलापलाई?
प्रश्नको लागि धन्यवाद। एउटा दलितको छोराले राजा आऊ देश बनाऊ, एउटा आदिवासीले राजा आऊ देश बनाऊ र आम नेपाली जनताका केही समुदायले हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ, राजा आऊ देश बचाऊ भनेर एउटा दलितको छोराले नारा लगाउन लाग्यो। भन्नुहोस् यो स्थिति कसले सिर्जना गरेको? कसले सिर्जना गरेको? यो त यिनै हजुरले त होइन होला, मैले त होइन होला। हिजो राजा हटाउने आन्दोलन हामीले नै गरेको, तिनै मान्छेले गरेको। त्यहाँ त्यो जुलुसमा तपाईँ हेर्नुहोस्, तिनै मान्छे कम्युनिस्ट हुन्, तिनै मान्छे काङ्ग्रेस हुन्, तिनै मान्छे एमाले हुन्, तिनै मान्छे राजावादी हुन्, तिनै मान्छे खाजावादी पनि हुन्। अर्को कुरा बुझ्नुहोस्, सत्ता पल्टिनु भनेको कुरा त भिजनले, लक्ष्यले, उद्देश्यले, योजनाले, सशस्त्र युद्धले होला नि। माइती घरमा उफ्रेर मात्रै त तपाईँको चाहिँ राजा आउँदैन। राजा तपाईँको संविधानले नै के बोलेको छ भने नि, तपाईँको संविधानको धारा 86 मा तपाईँ हेर्नुहोला, त्यो चाहिँ प्रस्तावित बेलामा 2072 असोज 3 गतेभन्दा अगाडि के बोल्छ भने, धारा 86 देखि 108 सम्म दुई सदनात्मक सङ्घीय व्यवस्था हुनेछ, जुन 2047 सालकै स्वरूपको हुनेछ भनेर टिप्पणीकारहरूले टिप्पणी उठाए।
व्यवस्था
यस्तो गलत व्याख्या गरेर संविधान बनाउनु नेपाली जनता रहित हो। अहिले नेपाली जनता तपाईँको नागरिक बनिसकेको छन्। जुन कुरा चाहिँ तपाईँको राजा त संविधानमै छ। पछि त्यो असोज 3 गते चाहिँ होइन 2072 असोज 3 गते जुन संविधान जारी गर्यो नि, त्योभन्दा पहिलाको संविधानले नै केपी शर्मा ओलीले संसद विघटन गरेको हो नि। हजुरहरूलाई त जगजाहेर छ नि यो कुरा।
तपाईँ ठ्याक्कै भनिदिनु न, राजाको जो पूर्व राजाको चाहिँ गतिविधिहरू अहिले चलिरहेको छ देशमा, आन्दोलन पनि भइरहेछ सडकमा, राजा आओ देश बचाऊ भनेर। हिजो मात्र नारायणी दरबार वरिपरि राज संस्था समर्थकहरूले पुरै घेरे। सम्भव छ कि छैन नेपालमा राज संस्था आउनु भनेर क्या सिधै?
हेर्नुहोस् त, इजी प्रश्न त गर्नुभयो तपाईँले। सङ्घीयताको सुन्दरता भनेको यही हो, सङ्घीयताको सुन्दरता भनेको यही हो। राजावादीले पनि नारा त लाउनु पाउने भयो नि। सङ्घीयताको मर्म र सङ्घीयताको सुन्दरता भनेको नै राजाले पनि नारा लाउन पाउने भए सङ्घीयताको सुन्दरतै त्यही
होइन त म तपाईँलाई फेरि यहाँनिर रोकेँ। तपाईँहरू नेताहरू जो पुराना जो पञ्चायत पनि भोग्नुभयो, तपाईँको 47 सालपछिको पनि भोग्नुभयो, तपाईँको जनयुद्ध नै भोग्नुभयो, अहिले भोगिराख्नु भएको छ।
हो। हो हो 36 सालको चुनावै भोग्यौँ नि हजुर हामीले, बहुदल निर्दलको भोटै हाल्यौँ।
तर तपाईँहरू भन्नुहुन्छ बोल्न पायो भनेर, खानु पर्दैन, विकास चाहिँदैन देशमा, जनतालाई स्वास्थ्य शिक्षा रोजगार चाहिँदैन भने बोल्न मात्र पाएर पुग्छ?
तपाईँले प्रश्न ठिक सोध्नु भएको छ, म त्यसको ट्याक्कै जवाब दिउँ है। तपाईँले भन्न खोजेको व्यवस्था बदलियो, जनताको अवस्था बदलिएन भन्ने कुरा हजुरले गर्नुभयो होइन। अब अवस्था बदलिनलाई हिजो हामीले संविधानमा हामीले चुकाइसक्यौँ। खोइ कृषिलाई औद्योगिकरण गर्ने चाहिँ हजुर हामीले चाहिँ संविधान बनायौँ। This is त्यो एमसिसीको बारेमा ट्रम्पले बोलेको के थाहा छ? This is fraud भने, फ्रड भनेको त ठग हो नि। गरिब जनतालाई नाङ्गै राखेर कम्युनिस्टका नेताहरू अभिवादन भनेर हिँड्छन्। हेर्नुहोस्, म जस्ता धेरै मान्छेले आजसम्म राज्यको एक रुपियाँ तलब सेवा सुविधा हामीले खाएको छैनौँ, आफ्नो सम्पत्ति लगानी गरेर हामी राजनीति गरिरहेको छौँ।
अझै तपाईँले घुमाउनु भयो नेताजी, अझै तपाईँले कुरा घुमाउनु भयो क्या।
भन्नुहोस् त, किन घुमाउनु हजुर?
मैले तपाईँलाई सिधै प्रश्न गरिरहेको छु, राज संस्थाको लागि जसरी मान्छे रोडमा उत्रिएको छ अहिले हजारौँ मान्छेहरू, सम्भव छ कि छैन?
ल भन्नुहोस्। यो छैन, छैन, सम्भवै छैन।
सम्भव छैन। त्यसो भए यिनीहरूले देश अहिले जो गणतन्त्रवादी भन्नेहरूले देश लुटिरहँदा पनि जनता ठुल्ठुलो हेरेर बस्छन्। अब त्यसो भए
त्यो यो चाहिँ के भने नि, मैले हजुरलाई भने नि, नेपालमा राजतन्त्र फेरि 238 वर्ष राजाले के 238 वर्ष त शासन के बनाए, कहाँ बनाए होइन, कहाँ बनाए?
यत्रो देश बनाए, नेपाल बनाए, नेपाल एकीकरण गरे, टुक्रा टुक्रा भएको नेपाललाई एकीकरण बनाए, कसरी गरेको?
एकीकरण कसरी गरेको पृथ्वीनारायण शाहले थाहा छ? राईहरूको बच्चा जन्म्याउने मारेर गरेको हजुर, तपाईँलाई थाहा छ यो कुरा? गुन्द्रुक कहाँबाट उत्पादन भएको थाहा छ तपाईँलाई? मान्छेले बुझेको चाहिँ गाउँ पारको मान्छेले, ढिँडो खाने मान्छेले गुन्द्रुक र ढिँडो भन्ने अपशब्द नै बोल्थे। गुन्द्रुक उयो पाङ्गा भन्ने ठाउँबाट उत्पादन भएको गुन्द्रुक। जम्मा 70-72 जना महिलाले बच्चा बोकेर आन्दोलन गरेको थिए। अनि त्यो त्यहाँको महिलाहरूले चाहिँ त्यो सागबारीहरू फाँड्दै गयो होइन, त्यहाँको महिलाहरूले भोलि बाँचेको मान्छेले खानुहुन्छ भने त्यो सागलाई खाल्टो खनेर राखेर अनि पछि त्यो साम्य भइसकेपछि अनि त्यो गुन्द्रुक चाहिँ पहेँलो भएको साग, त्यो साग पहेँलो भइसकेपछि अब खाने केही छैन, केही नभएपछि पानीमा छ्वास्स हाल्दाखेरि अमिलो अमिलो मिठो भयो। अनि त्यसमा नुन हालेपछि होइन, त्यसो भएर गुन्द्रुकलाई है धेरै पकाउनु नै पर्दैन।
त्यसपछि गुन्द्रुक उत्पादन भयो।
गुन्द्रुक उत्पादन आविष्कार भएको ठाउँ भनेको किर्तिपुरको पाङ्गाबाट हो, पृथ्वीनारायण शाहको लडाइँ गरेको।
त्यति बेलाको लडाइँको अवस्थामा त्यत्रो पृथ्वीनारायण शाहले नेपाल एकीकरण गरे, उसका शाखा सन्तानले चाहिँ अब देश बर्बाद भयो, अब हामी चाहिँ चुप लागेर बस्दैनौँ होइन, देशको जिम्मा हामीलाई दिनु पर्यो, जनताले हामीलाई साथ दिनु पर्यो भनेर आह्वान गर्दाखेरि
त्यो भन्न त पाइयो नि हजुर, कि हिजै हटाउनु पर्छ? यो तपाईँको संविधानै कायदे संविधान, तपाईँले संविधान पढ्न पाउनुभयो? संविधानमै राजा छ त, राजा कहीँ त गएको छैन, संविधानमै राजा छ।
त्यसो राजा संविधानमा भएपछि त आउँदा के फरक पर्यो? नारायणमा राजालाई राखेर कार्यकारी प्रधानमन्त्री बनाउँदा हुँदैन?
भोलि जनताले चाह्यो भने राजा यिनै राजनीतिक दलले ल्याउँछ कि हजुर? तपाईँलाई थाहै छैन। माधव नेपालले खुट्टामा भेटी चरा ढोग्यो होइन, यही केपी शर्मा ओलीले ढोग्यो होइन। बरु पाप बोल्नु हुँदैन, झुट कुरा बोल्नु हुँदैन हामी जस्ता मान्छेले है। एमालेको टोटल नेताले चाहिँ पाउमा मोहर राखेर ढोगेको हजुर। माधव नेपालले चुनावै हारे पाउमा मोहर राखेर ढोगेर, थाहा छ तपाईँलाई?
त्यही त, उनीहरू त सबै राजावादी नै हुन् भन्छन्। अहिलेको राजावादीहरूले के भन्छन् भन्दाखेरि माओवादी बाहेक अरू सबैले चाहिँ राजा चाहिँदैन भन्नु भनेको चाहिँ मूर्खता हो।
होइन होइन,
राजाको लागि प्रधानमन्त्री बन्न राजाको पाउमा धेरै पटक ढोगेका छ उहाँहरूले भन्छन् क्या, उहाँहरू राजावादीहरू।
त्यो शोषक सामन्तीले बोल्ने भाषा हो नि। तपाईँ एउटा दलितको छोरो अब बाटो छोडेर हिँड्ला त? राजतन्त्र त त्यस्तो हो नि, दलितले बाटो छोडेर हिँड्नु पर्थ्यो, ढल्के टोपी लाउन पाइने थियो।
राजा पनि परिमार्जित होला नि त, अब जातीय विभेद नगर्लान्।
के परिमार्जन हुने? परिमार्जन चाहिँ के हुने? कुन राजा आउने? बाजे राजा आउने हो कि नाति राजा आउने हो? कुन राजा हो? खोइ खाका त्यतिकै राजा आउने भन्ने हुन्छ? खोइ त बाजे राजा हुने हो कि नाति राजा हुने हो? हजुर एकजना राजावादी होइन नि। ऋण लागेर ब्याङ्कको कर्जा तिर्न नसकेर जुलुसमा गएको म, हामीलाई थाहा छैन र हजुर। ल भोलि माओवादीले जुलुस निकाल्नुहोस् त, यी एकजना पनि बाहिर आउँदैनन्, एकजना पनि, तपाईँलाई थाहै छैन हो नि।
माओवादीले जुलुस निकाल्यो भने किन डरले कि के कारणले?
हो हो हो, हिजो यिनै मान्छे हुन्, त्यो घरबाट बाहिर पनि निस्किँदैन त। म मान्छे धेरै चिन्छु। तपाईँ दुर्गा प्रसादको आन्दोलनलाई के भन्ने ठान्नुहुन्छ? कति अरब लगाएर पैसा लगाएर अपचलन गरेको छ दुर्गा प्रसादले, थाहा छ तपाईँको?
उहाँले लोन लिनु भएको छ, तिरिराख्नु भएको छ ब्याज भन्ने छ नि।
ए लोन तिरी भनेर जनताको पैसा जम्मा र खप्पै लगाएर चाहिँ एउटै अस्पतालमा हालिदिने, अनि ब्याजै मात्रै तिरेर हुन्छ, साउ तिर्नु पर्दैन। तपाईँले कर्जा पाउनुहुन्छ, उहाँले कर्जा पाउनुहुन्छ, एकैजनाले खरब लगेर राखेर 2 लाखमा जग्गा किन्ने अनि 30 करोडमा लगाएर राख्ने, यही गर्छ। यो ब्याङ्कको दुर्गा प्रसाईले ब्याङ्कको कर्मचारीसँग मिलेर कमिसन खाएर लगेको पैसा हो। यो ब्याङ्कको कर्मचारीलाई सबलाई ल्याएर खुल्ला मञ्चमा ल्याएर उँधो मुन्टो लाएर धुवा लाउनुपर्छ।
अहिले राजा फर्काउने अभियानमा सबभन्दा अगाडि अग्रपङ्क्तिमा चाहिँ दुर्गा प्रसाई हुनुहुन्छ। राजा फर्काउने अभियानमा
के होइन सर, यो आन्दोलनै केही होइन। माइती घरमा उठेर राजा आउने होइन नि हजुर।
कसरी आउँछ त नि?
राजा आउनलाई होइन, खोइ त खाका भनेको बाजे राजा ल्याउने कि नाति राजा ल्याउने, को राजा हुने?
खाका छ त उहाँहरूको खाका, उहाँको खाका छ नि। जस्तो अहिलेका गणतन्त्रवादी नेताहरूले सुव्यवस्था कायम गर्न सकेन, सुशासन कायम गर्न सकेन, जनतालाई विकास दिन सकेन, समृद्धि ल्याउन सकेन, देशमा अराजकता भयो, एउटा अभिभावकको आवश्यकता पर्यो, उहाँको खाका क्लियर छ नि।
के खाका छ त खोइ त, खोइ के छ? गणतन्त्र भन्ने के हो थाहा छ हजुर? त्यो कुरा चाहिँ म मान्दिनँ, त्यो कुरा म मान्दिनँ। राजा ज्ञानेन्द्रले कुन चाहिँ बाटो बनायो?
महेन्द्र राजमार्ग त्यत्रो महेन्द्रले बनाउनु भयो, बिर्सिनु भयो तपाईँले?
हो, महेन्द्र राजा कम्युनिस्ट नि, यी राजाले त मौजमस्ती गरेर खाएको मात्रै हो सर।
लगभग 40-45वटा उद्योग कलकारखानाहरू खोलेको थिए, सबै अहिले आएर बन्द छन्।
सत्य कुरा म भनिदिन्छु नि महेन्द्र राजा कम्युनिस्टै हुन्, राम्रो गरे पनि नगरे पनि भूमि दिएकै हो, नदी दिएकै हो, होइन? काली गण्डकी महाकाली, होइन, कोशी कर्णाली, होइन, सुस्ता कसले बेचेको? प्रचण्डले बेचेको, मधेसीले बेचेको, राईले बेचेको हो, लिम्बूले बेचेको हो, कसले बेचेको?
कसले बेचेको त?
यही राजाको महेन्द्रहरूले बेचे होइन।
त्यो त अनि देउबा केपी ओलीले बेचेको भन्ने छ नि।
सुन्नु न, सुन्नु सुन्नु हजुर,
देउबाहरू, केपी ओलीहरू, महाकाली कोशीहरू काङ्ग्रेसले बेचेको, महाकाली एमाले बेचेको।
सबै होइन होइन, सबै त्यसरी भन्न मिलेन हजुर। तपाईँ हामीले नेतालाई गाली गर्नु, तपाईँ संसदीय व्यवस्था मान्नुहुन्छ भने तपाईँ नेतालाई गाली नै नगर्नुहोस्, होइन? यदि गर्नुहुन्छ भने कडा रूपमा एक्सन लिनुहोस्, जस्तो मैले जस्तो, होइन? जस्तो तपाईँ संसदीय व्यवस्था मान्नुहुन्छ नि,
तपाईँ खासै भन्ने हो भने किन यति अन्धभक्त हुनुभएको अहिलेको चाहिँ नेताहरूको? के काम गरेको छैन भने त गरेको छैन, यिनीहरूले राम्रो काम गर्न सकेका छैनन् भन्न सक्नुहुन्न?
होइन? म मान्दिनँ गरेको छैन भन्ने कुरा चाहिँ किन मान्दिनँ थाहा छ?
होइन, व्यवस्था ल्याउनुलाई गर्यो होला पहल आफ्नो ठाउँमा।
त्यो व्यवस्था राजा सुन्नुहोस्, अरू केही नभए पनि सङ्घीयता, धर्मनिरपेक्षता हो, राजतन्त्रको अन्त्य, संविधान सभाको निर्वाचन अकल्पनीय रूपमा धेरै मुलुकमा नेपालमा भएको यो कुरो हामीले स्वीकार गर्नुपर्छ।
अहिले तपाईँको सङ्घीयता त तपाईँको 230वटा देशमध्येमा जम्मा 29 देशमा चाहिँ तपाईँको सङ्घीयता लागू रहेछ।
तपाईँ
हेर्नुहोस्, त्यो पनि कतिपय देशहरू त असफल नै छन् सङ्घीयता लागू भएका देशहरू। त्यसैमाथि अस्ति मात्र तपाईँले युएसआइडीको एउटा हेर्नुभयो, तपाईँले ट्रम्पको कुरा अघि नै गर्नुभयो, युएसआइडीले चाहिँ लगानी भनेको सङ्घीयता व्यवस्थापनको लागि गर्दो रहेछ भनेपछि विदेशीहरूले पो लगानी गरेको रहेछ त सङ्घीयतामा, नेपालीहरू त रहेनछ नि त यसमा।
हेरी हेरी हेरी
तपाईँ भन्नुहुन्छ सङ्घीयता सङ्घीयता सङ्घीयता, फेरि
संहिताको मर्म भनेको के थियो? त्यो संहिता छैन कि अहिले नेपालमा। नेपालमा पञ्चायती व्यवस्थाको अर्को स्वरूप छ, म बार बार भन्दै आइरहेको छु। नेपालमा कम्युनिस्ट छैन, बुझ्नु भएन? कम्युनिस्ट म पनि होइन, म सुरुवात गरेको स्टुडेन्ट हो।
कति पर्सेन्ट हो तपाईँ कम्युनिस्ट?
म त 5% पनि हुन सकिनँ हजुर।
कम्युनिस्ट
2033 सालदेखि जनवादी गीत गाएर राष्ट्रिय जनकलाकारको सम्मान पाएको मान्छे म 5% पनि कम्युनिस्ट हुन सकिनँ। यदि कम्युनिस्ट कोही छ भने त्यो कमिला हुन सक्दो रहेछ, त्यो मौरी हुन सक्दो रहेछ, त्योभन्दा बाहेक कोही हुन सक्दो रहेछ। चाइनामा माओ पनि कम्युनिस्ट बन्न सकेनन्।
त्यसो भए छतम बेसी हुन् सबै कम्युनिस्टको नाममा यहाँ।
होइन, कम्युनिस्ट होइन हजुर। है, माओ जस्तो बन्नलाई त तपाईँको नेपालमा होइन कहीँ पनि छैन।
ल मैले तपाईँलाई राजा सम्बन्धी मैले अब लगभग अन्तिमतिर राजाको विषयमा चाहिँ म तपाईँलाई चाहिँ राजाको विषयमा अन्तिमतिर तपाईँलाई गर्दैछु। जस्तो 25 गते राजावादीहरूले ठुलो आन्दोलन गर्दैछन्, राजा पोखराबाट काठमाडौँ फर्किँदैछन्, सिधै एयरपोर्टबाट चाहिँ नारायणहिटीमा चाहिँ उहाँको चाहिँ गद्यारोहण गर्ने भन्ने चाहिँ उहाँहरूको चाहिँ कुरा छ। सम्भव छ यो? के छ?
भएन भने के हुन्छ? भएन भने के गर्नु?
भएन भने निर्मल निवास भएर बस्नुहुन्छ नि उहाँ।
तपाईँको हो अलिकति आवेशमा अर्थ कुरा त बोलाउन म नेपालमा राजतन्त्र अब फर्किँदैन,
ठ्याक्कै तपाईँ अझै क्लियर कुरा आएन कि फर्किँदैन कसरी, कारण के भन्नु न, कारण के?
अब फर्किँदैन। कारण के हो भने नि तपाईँको 238 वर्ष होइन तानाशाह भएको नेपाली जनताले होइन, तानाशाह भने के थाहा छ?
जनता मारा, जनतालाई दुःख दिने, देशमा विकास नगर्ने, अटोक्र्याप लाने, यस्तै त होला नि होइन र?
जात जाति भाषा वर्ग क्षेत्र लिङ्ग छुट्याउने होइन। मैले खोजेको त अस्तित्वसहित को पहिचान हो के सर? म पहिचान खोजिरहेको छु, अस्तित्वसहितको पहिचान खोजिरहेको छु। म कहाँ राजा मान्छु हजुर? राजा त हुँदैन नि, सम्भवै छैन नेपालमा राजा हुनलाई। मरिसकेको हो, मरिसकेको राजतन्त्र फेरि बिउतिन्छ।
बेलायतमा फर्किएको छ सर, फ्रान्समा पनि फर्किएको छ। बेलायतमा पनि त फाले हो नि त राजाले, जनताले फाले हो, पछि फर्किनु भयो उहाँ।
बेलायतको उदाहरण, तपाईँ बेलायतको उदाहरण दिउँ, नेपाललाई खत्तम पारेकै बेलायतले, थाहा छ तपाईँलाई?
त्यसो भए यहाँको राजालाई बेलायतको राजाले उक्साएको हो त्यसो भए?
हो नि। तपाईँको गाँजा नष्ट गरेको, गाँजा नष्ट गरेको बेलायतको सरकारले होइन। 2042 सालमा बेलायतको महारानी एलिजाबेथ यति आएको छिन् है। त्यो बेलामा म हेर्नुहोस् पिस्कर काण्ड भन्ने थाहा छ तपाईँलाई?
थाहा छ।
2040 साल माघ 1 गते राति 3 बजे, बुझ्नुभयो? फेरि भनौँ है, त्यहाँ चाहिँ राजा वीरेन्द्रको गोरुको टाउको बनाएर त्यहाँ नाटक खेल्ने होइन, त्यहाँ मेला लाग्छ त्यो पिस्कर भन्ने ठाउँमा।
भइसक्यो त्यो। त्यसपछि के भयो?
अहिले पिस्कर गाउँपालिका छ, त्यो सिन्धुपाल्चोक जिल्लाको। त्यसले एउटा राष्ट्रिय इस्यु मचायो, राजा फाल्ने आन्दोलन गरेको मान्छे हो म
त्यो त चर्चित आन्दोलन नै हो कृष्णकाण्ड।
होइन, चर्चित आन्दोलन हो नि। तर हामी जस्ता मान्छे चाहिँ गुमनाम छौँ। जो पैसाको बिटा लडिदिन्छ पार्टीमा त्यो चाहिँ संसद छ।
त्यही भएर त अब तपाईँहरू जस्ता मान्छेहरू राजावादी हुनु पर्यो, राज संस्था ल्याउन त्यही अग्रमोर्चामा आउनु पर्यो भन्ने पो त छ नि।
त्यसै भएर म राजावादी हुन्न नि हजुर।
म शोषक सामन्तीको हो, शोषक सामन्तवादको अन्त्य हुनुपर्छ।
अरे बाबा, एउटा राजा शोषक भएर के भयो त? यहाँ त हजारौँ शोषकहरू, हजारौँ सामन्तहरू उम्रिए, जन्मियो।
त्यो तपाईँले एमालेको भाषा बोल्नुभयो। एमाले के भन्थ्यो थाहा छ? मदन भण्डारीले भनेको 2046 सालमा आन्दोलन भयो।
के भन्नु?
तत्कालीन अवस्थामा चाहिँ तपाईँको मदन भण्डारीले यदि राजा, एउटा राजा रहेर केही हुँदैन, हजारौँ राजाहरूको अन्त्य हुनुपर्छ। यदि राजा चाहन्छ भने राजाले हामीले जस्तै श्रीपेज खोलेर चुनावमा आउनुभन्दा मदन भण्डारीको हत्या भयो, जीवराज आश्रितको हत्या भयो, थाहा छ होला नि हजुरलाई है। त्यही हो वाक्यांश नि, त्यही हो बोलेको नि, त्यही हो है। 46 सालमा एउटा रुख पात हाँगा जो पनि एमा काङ्ग्रेस कम्युनिस्ट थिए, काङ्ग्रेस त कम्युनिस्ट मिलेर गरेको आन्दोलन। पछि 62 63 सालमा पनि त्यही भयो है।
त्यसो भए तपाईँको निचोड चाहिँ अब नेपालमा राजसत्ता पुनरुदय सम्भव छैन, आउँदैन, आउँदैन।
होइन, आउँदैन हजुर, आउँदै आउँदैन। तपाईँले कम्युनिस्टले आन्दोलन गरेर देख्नु भएको छ?
होइन, अहिलेका नेताहरूको गतिविधि हेर्दा त, अहिलेका नेताहरूको गतिविधि हेर्दा विकल्प खोजिया त लाग्छ नि त जनताले, होइन र?
ल ठिक छ त, ल सर ठिक छ त। होइन, जनताले विकल्प किन खोजे थाहा छ? जनताले विकल्प किन खोजे भने मैले अघि सुरुमा भने मैले एउटा दलितको छोरो राजा आऊ देश बचाऊ भन्न थाल्यो, एउटा आदिवासीको छोरो राजा आऊ देश बचाऊ भन्न थाल्यो, हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो भनेर भन्न थाल्यो। यो चाहिँ स्थिति कसले सिर्जना गर्यो? यिनै लाल गद्दारहरूले गरे हो नि, होइन र?
त्यो भएर सम्भव छ भनेको मैले आउन।
त्यसरी त आउँदैन नि हजुर। तिनवटा कुरा छुन पाइँदैन हेर्नुहोस्, तिनवटा कुरा, सेना, बुझ्नुभयो, सेना, मुद्रा, राष्ट्रियताको सवालमा आवाज बुलन्द गर्न पाइयो, तर इम्पोसिबल, राजतन्त्र फर्किँदैन। राजा अहिले दलले राखेको छ कि त्यहाँ राजा अहिले छ, ऊ आफै राजा भएर आउन पाइँदैन, उहाँले पनि चुनाव लड्नुपर्छ, संविधानले त्यो भन्छ, बुझ्नुभयो?
त्यसो भए चुनाव लडेर आउन पायो।
हो, राजा हुन पाइएन, राजा हुन चाहिँ पाइँदैन,
दुई तिहाईले उहाँलाई राजा बनायो भने के हुन्छ फेरि? होइन हजुर, तपाईँको त्यहाँ राजा हटाउँदा पनि संसदबाट दुई तिहाईले हटाएको, संसदले हटाएको त हो, संसदले उहाँलाई ल्याउन पाउँछ पाउँदैन?
पाउँदैन,
यो संविधानमा व्यवस्था छैन त्यो।
त्यो व्यवस्थै छैन।
उहाँहरूले आन्दोलन गरेर युद्ध गरेर मात्रै आउनु पर्यो आयो भने।
होइन, यो राजनीतिक दलले के गरेको छ थाहा छ हजुरको? हजुर एउटा ट्याक्कै भनिदिइहालौँ न म, समय त के कति छ हजुरको है। यो संविधानले के बोलेको छ भने आर्य, खस, ठकुरी, गिरी, पुरी, भारती, दशनामी भनेर छुट्याएको छ। अनि खोइ त राई
जनजाति छ नि, आदिवासी जनजाति भन्ने छ त।
जन भनेको त नोकर भने हजुर। तपाईँ मधेसमा जानुहोस्, काम गर्ने नोकरलाई जन भन्छ, त्यो खेती कमाउने मान्छेलाई जन भन्छ नि।
अनि त्यो भाषाको कुरा होला, कतैको गाली कतैको बोली पनि हुन्छ।
अनि त्यस्ता अपव्याख्या गर्ने भाषा राख्ने त हजुर। समृद्धि, समृद्धि, त्यसको चारवटा आधार हुन्छ। अनि समृद्ध, त्यो भन्दा त गरेर ताली बजाउँछ। वृद्ध भने त बुढो होइन, त्यो पनि एमाले जस्तो पार्टी, एमाले जस्तो पार्टीले समृद्ध नेपाल सुखी नेपाली भन्छ। के बुढो नेपाल भने? वृद्ध भने बुढो हो कि होइन हजुर? समृद्धि, समृद्धि, त्यसको चारवटा आधार।
ल तपाईँको निचोडमा चाहिँ राजा सम्भव छैन,
होइन, सम्भव छैन हजुर। यो माइती घरको जुलुसले मात्रै सम्भव छैन।
कुनै पनि हालतमा सम्भव छैन।
अब देश, जनता, यो नेताले ल्याउँछ कि राजालाई? तपाईँले कुरै बुझ्नु भएन सर, मैले भाष्यमा बोलेको।
यो नेताहरूले ल्याउने भयो त आउने भयो नि त। त्यसो भए त मैले भनेको ठिक हुने भयो नि, तपाईँले भनेको त
त्यहाँ नागार्जुनमा किन राख्या? कति मुलुकमा राजा काटेको छ थाहा छ?
नेपाली नागरिक भएर बाँच्न पाउने अधिकार त दियो त संविधानले राजालाई।
कति मुलुकमा राजा काटेको थिएन, त्यही हो नयाँ भने क्या, प्रचण्डले गरेकै त्यही हो नयाँ।
म यहाँ
राजा पनि बाँच्न पाउने, ऊ त्यहाँ अहिले राजा अहिले छन् भने तपाईँ कुरै बुझ्नु भएन। राजालाई सेवा सुविधा भत्ता सुरक्षा गार्ड छ त राजा,
राजा छन् तर शिरपेच बिनाको नारायणहिटीमा बस्नु चाहिँ नपाउने राजा छन्,
त्यो संविधानले त बोल्दैन हजुर त्यो त हो।
त्यो बोल्दैन है। ल, समय र समयको लागि नेताज्यूलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँले दिनुभएको समयप्रति पनि आभार व्यक्त गर्दै बिदा हुन्छ। हस्, नमस्ते।